सम्पूर्णमा नमस्कार। म विनोद साई, त्रिभुवन विश्वविद्यालय जनप्रशासन क्याम्पसको फ्याकल्टी मेम्बर। म चाहिँ खास गरी यो मार्क्सवादी दर्शनको विषयमा चाहिँ छलफल विश्लेषण गर्दै आइरहेको छु। यसका चाहिँ विशेष गरी मार्क्सवादी दर्शनलाई हामीले चारवटा आयामबाट बुझ्न सक्छौँ भन्ने मैले हिजो अस्तिको क्लासमा पनि बोलेँ, होइन? एउटा ऐतिहासिक भौतिकवाद एउटा एपिसोडमा मैले बोलेँ, एउटा द्वन्द्वात्मक भौतिकवादको विषयमा एउटा एपिसोडमा छलफल गरेँ, अर्को एपिसोडमा मैले क्लास स्ट्रगल अथवा वर्ग सङ्घर्षको विषयमा छलफल गरेँ। र आजको यो क्लासमा, यो एपिसोडमा मैले चाहिँ कार्ल मार्क्सको अर्को पाटो थ्योरी अफ सरप्लस भ्यालु अथवा अतिरिक्त मूल्यको सिद्धान्तको विषयमा चाहिँ छोटो छलफल गर्छु। अब कार्ल मार्क्सले विभिन्न खालको विषयमा छलफल बहस गर्दै जाँदाखेरि एउटा पाटो के पनि थियो भने अतिरिक्त मूल्यको सिद्धान्त भन्ने विषय थियो। उनले यो अतिरिक्त मूल्यको सिद्धान्तमा के भनेका छन् भन्दाखेरि श्रमिक र मालिक बीचको विषयलाई उनले चाहिँ बहसमा ल्याएका छन्। उनले के भने भने एउटा श्रमिक वर्ग छ जो उद्योग धन्दा कल कारखानामा काम गर्छ, रोजगारी गर्छ, होइन? अर्को रोजगारदाता अथवा मालिक छ जसले उद्योग धन्दा कल कारखानामा लगानी गरेको छ। यो दुईटा वर्ग छ समाजमा। अब हामीले के बुझौँ भन्दा मैले जो कार्ल मार्क्सको ऐतिहासिक भौतिकवाद अथवा समाजको अथवा राज्यको रूपान्तरणका विभिन्न खालका चरणहरू छन् भनेर मैले त्यहाँ जुन व्याख्या गरेँ, चरणहरूलाई हामीले कसरी हेरौँ भन्दाखेरि हिजो कृषि युगमा हुँदाखेरि एउटा वर्ग चाहिँ जमिनदार वर्ग थियो, होइन? कृषि युगबाट ऊ सामन्तवादी युगमा आउँदाखेरि जमिनदार वर्ग भयो, भूमिमाथिको ठुलो स्वामित्व भएको वर्ग थियो। एउटा चाहिँ किसान थियो, हिजो कृषि काममा अथवा खेतमा काम गर्ने कामदार थियो, त्यसलाई हामी किसान भन्छौँ। जब समाज र राज्य विकास हुँदै जान्छ, सामन्तवादी युगको अन्त्य हुन्छ र पुँजीवादी क्रान्ति हुन्छ अथवा औद्योगिक क्रान्तिमा हामी प्रवेश गर्छौँ, त्यसपछि के हुन्छ भन्दा हिजोको जो जमिनदार थियो अथवा जमिनको स्वामित्व भएको व्यक्ति थियो त्यो अब उद्योगमा लगानी गर्छ, आफूसँग भएको सम्पत्तिको आधारमा उसले चाहिँ उद्योगको नेतृत्व गर्छ र उद्योगपति अथवा रोजगारदाता हुन्छ। हिजो जो कृषि युगमा चाहिँ नि एउटा कृषकको रूपमा खेतबारी जोत्ने खन्ने काम गर्थ्यो, त्यो व्यक्ति अब के हुन्छ भन्दाखेरि औद्योगिक युगमा आइसकेपछि ऊ उद्योगमा जोडिन्छ र ऊ मजदुरको रूपमा काम गर्छ। हिजोको किसान विकसित भएर मजदुर हुने हो, हिजोको जमिनदार चाहिँ विकसित भएर के हुने हो भन्दा उद्योगको मालिक हुने हो। कुरा त त्यो हो, कार्ल मार्क्सले बोलेको कुरा पनि त्यो हो, होइन? समाज अथवा राज्यको विकास र रूपान्तरणका विभिन्न फेजहरूमा हिजो कृषिको कामले प्राथमिकता पाउँदा चाहिँ नि किसान थियो, आज मजदुर भयो। हिजो भूमिको स्वामित्व गर्थ्यो एउटा, होइन, तपाईँको जमिनदार थियो, आज मालिक भयो। अब त्यसो भए त्यो औद्योगिक क्रान्तिको समयमा यो अतिरिक्त मूल्यको विषय कहाँबाट उठ्यो? सरप्लस भ्यालुको थ्योरी चाहिँ कार्ल मार्क्सले कसरी ल्याए अथवा के हो भन्दाखेरि यसले के भन्छ भने उद्योगमा काम गरेको मजदुरले उसको श्रमको मूल्य जति पाउनु पर्ने थियो त्यति मूल्य पाउँदैन, होइन? जस्तो उदाहरणको लागि तपाईँ मजदुर हुनुहुन्छ, तपाईँले उद्योगमा काम गर्नुहुन्छ, एउटा इट्टा होइन भट्टीमा काम गर्नुहुन्छ, त्यो पनि एउटा उद्योग मानौँ। तपाईँले 10वटा इट्टा उत्पादन गर्नुहुन्छ, 10वटा इट्टा उत्पादन गरे बापत तपाईँले चाहिँ नि 100 रुपियाँ मात्रै पारिश्रमिक पाउनुहुन्छ। तर त्यो 10वटा इट्टा बजारमा गएर बिक्री भइसकेपछि त्यो मालिक समक्ष के हुन्छ भन्दाखेरि तपाईँको 500मा त्यसले बजारमा बेच्छ, हो। 10वटा इट्टा बजारमा लिएर 500मा बेच्छ, 100 रुपियाँ मात्रै त्यो इट्टा उत्पादन गर्ने मजदुरलाई दिन्छ, 400 रुपियाँ जुन छ नि त्यो मालिकले खान्छ। हो, त्यो 400 पैसालाई चाहिँ हामीले अतिरिक्त मूल्य भन्यौँ कि कार्ल मार्क्सले त्यसलाई चाहिँ अतिरिक्त मूल्य भन्यो। किन भन्दा वास्तविक वस्तुको जुन एउटा चाहिँ नि उत्पादनमा खटिएर लाग्ने श्रमिक थियो उसले 100 रुपियाँ मात्रै पायो उसको पारिश्रमिक, 400 रुपियाँ मालिक कहाँ गयो। मालिकको खल्तीमा जाने 400 रुपियाँलाई कार्ल मार्क्सले अतिरिक्त मूल्य भने। हो, त्यसैलाई थ्योरी अफ सरप्लस भ्यालु, अतिरिक्त मूल्यको सिद्धान्त भनिन्छ। उनले के भने भन्दाखेरि त्यो 400 रुपियाँ मालिकको खल्तीमा जानु हुँदैन। किन जानु हुँदैन भने त्यो मालिकले उत्पादन गरेको होइन।
त्यो श्रमिकको एउटा श्रमले चाहिँ उत्पादन गरेको वस्तु हो। त्यो 500 रुपियाँमा के बजारमा बिक्री गर्नु हुँदैन। 100 रुपियाँ मजदुरलाई दिएपछि 100मै बिक्री गर्नुपर्छ। यदि 500 रुपियाँमा बिक्री गरिन्छ भने त्यो 500 रुपियाँ नै मजदुरलाई दिनुपर्छ, किनभने मजदुरको मेहनत त्यहाँ जोडिएको छ भन्ने तर्क कार्ल मार्क्सको। तर यसको आलोचना गर्नेहरूले अथवा पुँजीवादीहरूले के भने भन्दाखेरि त्यो उद्योगपतिको तर्क के छ भन्दा, हामीले उद्योग स्थापना गर्दा यत्रो लगानी गऱ्यौँ, औद्योगिक वस्तु उत्पादनका निम्ति त्यो उच्च उत्पादनलाई पनि त कुनै न कुनै मेसिन चाहिन्छ होला, औजार चाहिन्छ होला। त्यो मेसिन औजार पनि हामीले खरिद गऱ्यौँ, अनि त्यो मेसिन र औजार त यत्तिकै चल्दैन होला, त्यसका लागि केही न केही त इन्धन चाहिन्छ होला, टेक्नोलोजी चाहिन्छ होला, त्यसमा पनि हामीले खर्च गऱ्यौँ। त्यो वस्तु उत्पादन गर्दाखेरि मेसिनको घिसावट होला अथवा त्यसको लागि चाहिने केही पेट्रोलियम पदार्थ होला, फ्युल होला, त्यो पनि त्यहाँ जोडियो। अनि हामीले यत्रो खर्च गर्ने, अनि जति चाहिने वस्तु बिक्री गरेर प्राप्त हुन्छ त्यो सबै मजदुरलाई दिने, श्रमिकलाई दिने भनेपछि अनि हाम्रो चाहिँ त्यो लगानीको औचित्य के त भन्ने तर्क फेरि पुँजीपतिहरूको थियो, लगानीकर्ताहरूको थियो। तर त्यसलाई कार्ल मार्क्सले कसरी खण्डन गरे अथवा त्यसका विषयमा पछि बहस के भयो भन्दा, हामीले निर्माण गर्न खोजेको समाज र राज्य व्यवस्था कस्तो त्यो कुरा बुझ्नु पर्यो नि पहिला। हामीले गर्न खोजेको के हो भन्दाखेरि समता निर्माण गर्न खोजेको हो, वर्गविहीन समाज निर्माण गर्न खोजेको हो, धनी र गरिब हुनै हुँदैन, सबै मान्छेको स्ट्याटस एउटै हो भन्ने समाज निर्माण गर्न खोजेको हो। अनि त्यस्तो समाज निर्माण गर्नका निम्ति त जो मान्छे पहिले नै धनी छ होइन, उसँग त तमाम सम्पत्ति छ, जग्गा छ, त्यो मान्छेले त कमिसन खान पर्ने, त्यो 500 बेचेर 400 खान पनि आवश्यक छैन नि। अब तिमीहरू त धनी नै छौ, तिमीहरू त लगानी गर्ने उद्योग खोल्ने हो होइन, तिमीहरूसँग भएको सम्पत्ति चाहिँ लगानी गर्ने र त्योबाट उत्पादन भएको सम्पत्ति चाहिँ जो छ त्यो श्रमिकलाई दिने हो। अनि त्यसरी के हुन्छ भन्दा समतामूलक समाज निर्माण त त्यसरी होला नि त। नभएदेखि त तपाईँको चाहिँ नि 400 मालिकले खाने, 100 श्रमिकले दिने, श्रमिकले 100 होइन, ह्यान्ड टु माउथ जोड्न नै समस्या छ, मालिकले 400 रुपियाँ कमाउँछ, त्यो झन्झन धनी हुँदै जान्छ। अनि वर्ग सङ्घर्षको हामीले अन्त्य गर्न खोजेको हो कि झन्झन वर्गीय विभेद र खाडल चाहिँ बढाउन खोजेको हो? गर्न खोजेको त हामीले वर्ग सङ्घर्ष अन्त्य गर्न खोजेको हो, वर्गविहीन समाज निर्माण गर्न खोजेको। त्यसले गर्दाखेरि त्यो मुनाफा कमाउने कल्चर हुनु हो, त्यो सरप्लस भ्यालु मालिकका जानु हुँदैन, जति छ त्यो मजदुरलाई दिनुपर्छ, उनीहरूको श्रम जोडिएको छ, पसिना जोडिएको छ भन्ने कुराको बारेमा छलफल भएको छ होइन। अब त्यही चरणमा एउटा फेज हुन्छ, हेर्नुहोस्, दलालवाद भन्छ, हामी भन्छौँ नि होइन, सामन्तवाद, नोकरशाही, दलालवाद, पुँजीपति, होइन, विस्तारवाद, साम्राज्यवादी, विभिन्न खालका शब्दहरू कम्युनिस्टहरूले प्रयोग गर्छन् कि। यो मध्येमा एउटा शब्द छ दलालवाद, ब्रोकरेज, दलालहरू भन्छ। हो, दलालवादको विकास त्यति बेला हुन्छ जब राज्य सामन्तवादको अन्त्य हुन्छ। त्यो भनेको अहिले हामी छौँ कि नेपालमा राजतन्त्रको अन्त्य भयो, सामन्तवाद भने त्यही हो, अन्त्य भयो। अब यहाँनिर दलालहरू उत्पन्न हुन्छन्, दलालवाद सुरु हुन्छ। त्यो दलालवाद भनेको के हो भन्दाखेरि उद्योगमा उत्पादन भएको वस्तु र सेवा बजारमा लिएर बिक्री गर्ने बेलासम्म एउटा बिचको वर्ग हुन्छ, त्यसले के गर्छ भन्दा ठुलो मुनाफा खाइदिन्छ क्या। उद्योगबाट 100 रुपियाँमा किन्छ, बजारमा लिएर 400 रुपियाँमा बेच्छ, 300 रुपियाँमा बिचमा खाइदिन्छ। त्यो हो दलाल। दलाल प्रवृत्ति राज्यको हरेक ठाउँमा जोडिन्छ, सरकारका अफिस संरचना जहाँ पनि दलाल, बिचमा एउटा कमिसन खाने मान्छे बसेको छ, घुसखोरी खाने चाहिँ मान्छे बसेको छ। राज्य व्यवस्था यसरी चल्छ। हेर्नुहोस्, सामन्तवादी युग अन्त्य भइसकेपछि बिचमा दलालवाद उत्पन्न हुन्छ। आज हामी त्यही अवस्थामा छौँ। इभन कृषिजन्य उत्पादनमा पनि त्यो हुन्छ। आज तपाईँको घरमा उत्पादन हुने तरकारी तपाईँले एउटा मूल्यमा बेच्नुहुन्छ, बिचमा एउटा कमिसन खाने वर्ग छ, त्यसले बजारमा लिएर अर्कै मूल्यमा बेच्छ होइन। अनि वास्तवमा जो किन्ने मान्छे छ त्यसले फेरि चर्को मूल्य तिर्न पर्छ। वस्तुको वास्तविक उत्पादन गर्ने व्यक्ति जो छ मालिक, त्यसले पनि त्यो वस्तुको मूल्य पाउन सकेन। जो उपभोग गर्ने मान्छे छ त्यसले पनि चर्को मूल्य तिर्न पर्यो।
त्यो बिचको एउटा ब्रोकर छ, जो दलाल छ। हामी यो निजीकरण, उदारीकरण, विश्वव्यापीकरणका नाममा चाहिँ हामी होइन बिचमा एउटा व्यापारिक अथवा चाहिँ नि एउटा व्यवसायको नाममा हामी ठुलो चाहिँ नि मान्छेहरूलाई मार पर्ने गरी चाहिँ एउटा मुनाफा खोजिरहेका छौँ, खाइरहेका छौँ। त्यसलाई होइन एउटा नराम्रो शब्दले बोल्दा दलाल हुन्छ, ब्रोकर हुन्छ। त्यो प्रवृत्ति चाहिँ छ। र कार्ल मार्क्सले खास गरी भनेको कुरा के हो भन्दाखेरि उद्योग अथवा औद्योगिक विकास अथवा पुँजीवादी क्रान्ति युगमा के हुन्छ भने मजदुर वर्ग र पुँजीवादी वर्ग जुन छ यिनीहरू बिचको एउटा लडाइँ हुन्छ, सङ्घर्ष हुन्छ। मजदुरहरूको श्रमलाई पुँजीपतिहरूले अपमान गर्छन् होइन, विभेद शोषण गर्छन् र उनीहरूको जुन उत्पादनमा लगानी छ त्यो लगानीको अपमूल्यन हुन्छ र त्योबाट चाहिँ अतिरिक्त मूल्य आउँछ, उनीहरूले खान्छन्। यो खालको व्यवस्था विश्व राज्यहरूमा हुन्छ भन्ने उनको विचार हो। र आज पनि त्यो विषयवस्तु हाम्रो सन्दर्भमा र विश्वका विभिन्न राज्यहरूको सन्दर्भमा यथार्थ छ, हामीले देखिरहेका छौँ होइन, यो विषयवस्तु हो। अब मैले यो चारवटा एपिसोडमा कार्ल मार्क्सको दर्शन, मार्क्सवादी दर्शनको विषयमा विभिन्न कुराहरू व्याख्या गरेँ, छलफल गरेँ होइन। अब मार्क्सवादी दर्शन धेरै नै बृहत दर्शन हो, धेरै ठुलो चिन्तन हो। यसलाई चाहिँ एउटा दुईटा क्लासमा यो दुई चारवटा होइन एपिसोडमा चाहिँ छलफल र बहस गरेर टुङ्गिने विषय त होइन, यसका पनि आफ्नै तर्क छन् होइन। तैपनि यसका चाहिँ सामान्य चाहिँ नि मेजर कन्सर्न के हो त यसको होइन, केही केही कुराहरू, कोर कुराहरूको विषयमा मैले छलफलमा ल्याएको हुँ। र आजको यो एपिसोडमा पनि मैले कार्ल मार्क्सको थ्योरी अफ सरप्लस भ्यालु अथवा अतिरिक्त मूल्यको सिद्धान्तको विषयमा यति कुराहरू बोलेँ। यो क्लासबाट आज पनि म चाहिँ नि बिदाई हुन्छु। सम्पूर्णमा नमस्कार।